यस पालि दिनाङ्क 11 देखि 16 जुन 2019 मा हैदराबादको कोटला विजय भास्कर रेड्डी इन्डोर स्टेडियममा दोस्रो इन्डियन ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपको आयोजना भइरहेको छ। र यस प्रतियोगितालाई आयोजन गर्ने चाहिँ भारतीय ताइक्वान्डो सङ्घ अथवा ताइक्वान्डो फेडरेसन अफ इन्डिया र उहाँहरूको तत्त्वावधानमा यस ताइक्वान्डो अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता आयोजना भइरहेको छ। र यस प्रतियोगितालाई हामी जीवन भन्ने गर्छौँ। जीवन भन्नुको मतलब चाहिँ यहाँबाट नै अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिताको सुरु र अन्तमा गएर G9सम्म पुग्छौँ हामी। र G9 भन्नुको मतलब चाहिँ ओलम्पिक गेम्सलाई G9 भनेर भनिन्छ। र यस जीवन प्रतियोगिता भारतमा दोस्रो चोटि भएको हो। प्रथम 2009 सालमा प्रथम अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता भएको थियो र यो दोस्रो चोटि आयोजना हुन गइरहेको छ। र यसमा हाम्रो पहाडबाट पनि नानीहरू भाग लिन गइरहेका छन् र कालिम्पोङबाट र साथै दार्जिलिङ जिल्लाबाट पनि नानीहरू भाग लिन गइरहेका छन्। र त्यसमा हाम्रा दार्जिलिङका सायद 6जना नानीहरू यस प्रतियोगितामा भाग लिन गइरहेका छन्, जीवन ताइक्वान्डो प्रतियोगितामा। र यसको निम्ति धेरै फर्मालिटिजहरूको दरकार पर्छ यस प्रतियोगितामा भाग लिनु र ग्लोबल लाइसेन्स भयो अनि धेरै अरू फर्मालिटिजहरू र यहाँका जति पनि भाइहरू छन् र उहाँहरूले पुरा गरे बापत नानीहरूले भित्र पस्ने मौका पाउनुभयो र 6जना नानीहरूले। र आशा राखेका छौँ कि यस प्रतियोगितामा नानीहरूले राम्रो फलाफल दिन्छन् भन्ने, किनभने भारतवर्षमा यो दोस्रोचोटि अन्तर्राष्ट्रिय प्रतियोगिता भयो। हुन त अब तपाईँहरूलाई विशेष जानकारीको निम्ति जुन यो ताइक्वान्डो फेडरेसन अफ इन्डिया छ र यस ताइक्वान्डो फेडरेसन अफ इन्डिया अन्तर्गत जुन बेङ्गल ताइक्वान्डो एसोसिएसन छ स्टेट र त्यसको बादमा जुन दार्जिलिङ जिल्ला ताइक्वान्डो एसोसिएसन पनि संलग्न छ उनीहरूसँग। र यस सङ्गठनले भारतीय ओलम्पिक सङ्घ अथवा इन्डियन ओलम्पिक एसोसिएसन अनि विश्व ताइक्वान्डोबाट मान्यता प्राप्त गरेको छ। र यही लाइनबाट चाहिँ अब यो नानीहरूले यस प्रतियोगितामा राम्रो गर्छन् भन्ने आशा राखेको छु। र साथै यस प्रतियोगितामा बङ्गाल टोलीको जुन नानीहरूले बङ्गाल टोली रिप्रेजेन्ट गर्छन्, दार्जिलिङ जिल्ला हुँदा बङ्गाल टोली रिप्रेजेन्ट गरेर चाहिँ यस च्याम्पियनसिपमा खेल्नेछन्। ओपन च्याम्पियनसिप हो तर अन्तर्राष्ट्रिय च्याम्पियनसिप। र यसमा हाम्रा दार्जिलिङका जो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ भाइ अनिन्द गजमेर र उहाँ र साथै हाम्रो विकास छेत्री र दुईजना भाइहरू पनि मतलब बङ्गालको आफ्नो आफ्नो वर्गमा सायद कोच भएर जानुभएको छ। र उहाँहरूले पनि यस एसियन ताइक्वान्डो युनियनको जुन कोचको एउटा सेमिनार हुन गइरहेको छ र दुईजनाले यसपालि यो सेमिनारलाई एटेन्ड गर्नेछन्। र त्यो सेमिनार गरे बापत उनीहरू टिम टोलीका कोचको रूपमा उनीहरूले रिप्रेजेन्ट गर्नेछन्। र सबसे महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यस प्रतियोगितामा यदि यस प्रतियोगितामा राम्रो प्रदर्शन हुनु त 15वटा देशको खेलाडीहरूले यस प्रतियोगितामा भाग लिँदैछन्। र यस प्रतियोगितामा यदि भारतीय टोलीबाट यदि नानीहरूले राम्रो गर्न सके 10वाँ एसियन जुनियर ताइक्वान्डो च्याम्पियनसिप जो चाहिँ जोर्डनमा हुन गइरहेको छ अनि वर्ल्ड क्याडेट ताइक्वान्डो च्याम्पियनसिप जो चाहिँ उज्बेकिस्तानमा हुन गइरहेको छ र त्यसको निम्ति छनौट पनि हो, यो छनौट कार्यक्रम पनि मानिन्छ भारतीय मतलब भारतको तत्त्वावधानमा चाहिँ। र यसमा चाहिँ यदि नानीहरूले राम्रो प्रदर्शन गर्न सके र उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने अवश्य पनि यस दुई प्रतियोगितामा नानीहरूले भाग लिने मौका पाउनेछन्, भारतलाई प्रतिनिधित्व गर्दा भारत देशलाई मतलब टिम इन्डियाबाट अफिसियल च्याम्पियनसिप। र आशा राखेका छौँ नानीहरूले राम्रो प्रदर्शन गर्छन् भनेर। र यदि प्रदर्शन राम्रो भएको खण्डमा यी दुईवटा मौका चाहिँ नानीहरूको हातमा आएको छ र हेरौँ, अब आशा राखेको छौँ हामीले कसैले राम्रो प्रदर्शन त गर्छन् भनेर।
भनेपछि यो छजना नानीहरूले बङ्गाललाई नै रिप्रेजेन्ट गर्छ।
हजुर हजुर हजुर।
बङ्गाललाई नै, बङ्गाल भने इन्डियाबाट कतिवटा?
इन्डियाबाट चाहिँ मतलब यो चाहिँ ओपन अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता भएको कारणले प्रत्येक स्टेटको जस्तै बङ्गाल इन्डिया भनेर खेल्छन्, सिक्किम इन्डिया, आसाम इन्डिया भएर चाहिँ उनीहरूले पार्टिसिपेट गर्नेछन् र उनीहरूले चाहिँ बङ्गाल इन्डिया भनेर चाहिँ पार्टिसिपेट।
ओके, बङ्गाल इन्डियाबाट चाहिँ छजना मात्रै पार्टिसिपेट।
हजुर हजुर, होइन 6जना छ, कालिम्पोङबाट 3जना छन् र साथै बङ्गालको अरू जिल्लाबाट पनि 2-4 जना खेलाडीहरू छन् र उनीहरूले चाहिँ बङ्गाल इन्डिया भनेर। र बङ्गालको टोलीमा सायद हाम्रा अनिन्द गजमेर भाइ चाहिँ सिनियरमा होला, सिनियर टोलीका कोचको रूपमा मनोनित भएका छन् भने जो
दार्जिलिङबाट जो छजना नानीहरूले भाग लिइरहेको छ तिनीहरू कुन चाहिँ क्याटेगोरीमा हो?
उनीहरूको यहाँ हजुरलाई म भन्दैछु, प्रत्येक नामहरू म भन्दैछु हजुरलाई।
हजुर हजुर,
र प्रत्यक्ष अग्रवाल र जो चाहिँ सायद क्याडेट, प्रत्यक्ष क्याडेटमा क्याडेट डिभिजनमा भाग लिनेछन्। जुनियर हो, जुनियरमा। अनि जय राईले जुनियर वर्गमा भाग लिइरहेका छन्। निकिता गजमेर वर्गमा, सुप्रिना गुरुङले क्याडेट वर्गमा भाग लिइरहेछन्। प्रेरणा राई अनि परीक्षित लिम्बूले साथ क्याडेट वर्गमा को विशेष उसको निम्ति इन्फर्मेसनको निम्ति। र हाम्रो ताइक्वान्डो प्रतियोगितामा मेल अनि फिमेलका वर्गमा विशेष प्रतिस्पर्धा हुने गर्छ र जसमा चाहिँ मेलमा तिनवटा वर्ग हुन्छ, एउटा क्याडेट, एउटा जुनियर अनि एउटा सिनियर। जुनियर वर्गमा 14देखि लिएर 70 वर्षको नानीहरूले भाग लिन्छन् अनि सिनियर वर्गमा 17देखि उँभोका नानीहरूले भाग लिन मौका पाउँछन्। र त्यस प्रकारले अब 6जना नानीहरूले सायद एकजना न एकजनाले उत्कृष्ट प्रदर्शन गर्छन् कि भन्ने आशा त राखेको छौँ। हुन त अब यो ठुलो प्रतियोगिता हो, त्यसमा अब भारत जस्तो देशबाट अब सेलेक्सन भएर एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता मात्रै पनि अफिसियल अन्तर्राष्ट्रिय प्रतियोगितामा पुग्नु धेरै चर्को कुरा हो र पनि हामी आफ्नो कोसिस जारी राखिरहेका छौँ र जति पनि भाइहरू छन् आफ्ना कोसिस जारी राखेका छन् र एक दिन अवश्य पनि यसमा।
हजुर, या तपाईँको नाम र तपाईँ यो प्रतियोगितामा तपाईँको भूमिका के हो?
हजुर र विशेष यो म आफै चाहिँ म प्रवीण चन्द्र प्रधान, म निवासी कालिम्पोङ र मेरो ससुराली दार्जिलिङ। अनि म चाहिँ अहिले हालैमा म फिफ्थ डान ब्ल्याक बेल्ट, म अन्तर्राष्ट्रिय ताइक्वान्डो रेफ्री। अनि यस प्रतियोगितामा मलाई वेस्ट बङ्गाल ताइक्वान्डो एसोसिएसनको म भाइस प्रेसिडेन्ट टेक्निकलको रूपमा म अहिले हालैमा छु। अनि यस प्रतियोगितामा एज अ निर्णायकको तौरमा, अन्तर्राष्ट्रिय निर्णायकको तौरमा म प्रतियोगितामा भाग लिन गइरहेको छु। र बङ्गालबाट सायद हामी दुईजना छौँ अन्तर्राष्ट्रिय रेफ्री र दुईजनामा सायद म नै जाँदैछु र अर्को अन्तर्राष्ट्रिय रेफ्री अलिक जुनियर भएकोले सायद उसले मौका पाए जस्तो लागेन मलाई। र यसरी नै भुटानका र नेपालका साथीहरू पनि आउँदैछन्, उनीहरूले मेरा साथीहरू, र सधैँ हामी साथै निर्णायकको रूपमा जानेछौँ। र यसपालि जुन चाहिँ दक्षिण एसियाली खेल हुँदैछ नेपालमा र दक्षिण एसियाली खेलमा सायद मौका पाउँछौँ भन्ने हामी आशा राखेका छौँ।
भनेपछि के अरे इन्डियाबाट निर्णायक दलमा तपाईँ हुनुहुन्छ?
हजुर हजुर हजुर।
इन्डियाबाट
र धेरै देशबाट आउँछन् निर्णायकहरू।
कतिजना चाहिँ हुन्छ होला यसमा निर्णायक?
निर्णायक दलहरू कमसेकम तपाईँको 60देखि लिएर 80जना निर्णायक हुन्छन्।
60देखि 80जना।
हजुर। र यी निर्णायक दलहरू र विभिन्न देशबाट, आफ्नो आफ्नो देशबाट है, जस्तै अब हजुरको मलेसिया भयो, बङ्गलादेश भयो, नेपाल, भुटान, जति पनि मित्र राष्ट्रहरू छन् र जति पनि प्रतियोगिता भाग लिनुहुन्छ त्यसको निर्णायक मतलब देशका निर्णायक मण्डलीहरू चाहिँ यस प्रतियोगितामा आउनेछन्।